नमस्कार। कार्यक्रम साधकको साधनामा उमेश सुवेदीको हार्दिक स्वागत छ। युथ टिभी सोको प्रस्तुतिमा प्रसारण गरिने यस कार्यक्रममा लामो समयदेखि कुनै पनि विषयमा साधनारत र कुनै पनि विषयमा अनुसन्धान गरिरहनुभएका व्यक्तिहरूको बारेमा र उहाँको साधनाको बारेमा तपाई समक्ष, तपाई जन जन समक्ष ती साधनालाई जस्ताको तस्तै र रोचक ढङ्गले पुर्याउनु नै हाम्रो कोसिस रहनेछ। त दर्शकवृन्द, आजको यस कार्यक्रममा त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो बिहानको नित्य कर्मसँगै आफ्नो हातमा ब्रस लिनुहुन्छ र क्यानभासको अगाडि टक्क रोकिनुहुन्छ र नेपाली जन जनलाई एउटा ब्रसले क्यानभासमा उतार्ने प्रयास गर्नुहुन्छ र उहाँ आफ्नो चित्र मार्फत बोल्नुहुन्छ, आफ्नो चित्र मार्फत सारा देशवासीको, सारा जन जनको बोली बोल्नुहुन्छ। त्यस्ता व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ चित्रकार, वरिष्ठ डिजाइनर, कलाकार राधेश्याम मुल्मी। त दर्शकवृन्द, आजको कार्यक्रममा अब हामी राधेश्याम मुल्मीसँगको कुराकानी तपाईँलाई देखाउँछौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सबभन्दा पहिले सरले साधना कसरी व्याख्या गर्नुहुन्छ साधनालाई?
म सुरुमा आउँदाखेरि जसरी एउटा काकाको जुन चित्र सिकाउने अभ्यास थियो, त्यसले गर्दाखेरि मैले प्रेरणा पाएँ। गर्दै जाँदाखेरि निकै राम्रो हुँदै जान्छ भन्ने मलाई लाग्छ। किनभने जबसम्म साधनालाई हामीले व्याख्या गर्दाखेरि एउटा तपस्या भन्ने मैले ठान्दछु। यो किसिमको तपस्या नै हो।
अनि तपाईँले साधनालाई तपस्यासँग जोड्नुभयो। साधक कस्तो हुनुपर्छ? साधना गर्ने साधक?
साधक पनि एउटा सिन्सियरिटी हुनु पर्यो। त्यसमा चाहिँ सिन्सियरिटी छैन भने त्यो तपस्या चाहिँ त्यति सफल नहुन सक्छ।
अब तपाईँ काकाको प्रेरणाले यस क्षेत्रमा प्रवेश गर्नुभयो, प्रेरणा त काकालाई दिनुहुन्छ, तर साधना गर्दै आउने क्रममा तपाईँ भनौँ न यो चित्रकला क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
हजुर। हजुर।
अनेक क्षेत्र पनि त थियो नि।
यसमा चाहिँ नि के भन्दाखेरि हुन त म चाहिँ नि स्कुलमा पढ्दाखेरि सानैबाट म चित्र अलिअलि कोर्नलाई इन्ट्रेस्ट राख्थेँ, तर त्यस गर्दा गर्दै काकाले चाहिँ नि यसमा प्रेरणा दिनुको कारण के भन्दाखेरि मैले त्यो चित्र कोरेर होला सायद उहाँले चाहिँ नि एउटा चुरोटको डब्बामा जुन चराहरू यस्तो बनाउनु लगाउनु भयो र त्यसले गर्दाखेरि म चाहिँ नि अलिकति इन्ट्रेस्ट जाग्दै गयो र जाग्दै जाँदाखेरि अनि म यसमा चाहिँ नि लागेको हो।
सरले यो चित्रकला फिल्डमा लाग्नुभयो, चित्रकला क्षेत्रमा लाग्नुभयो। चित्रकला क्षेत्रमा लाग्दाखेरि अनेक आरोह अवरोहहरू पार गर्दै आउनुभयो पक्कै पनि, होइन सर?
हजुर।
भनेपछि तपाईँ कति वर्षको उमेरमा, तपाईँलाई थाहा छ यो क्षेत्रमा प्रवेश गरेको उमेर?
म चाहिँ करिबन 9 वर्ष त्यस्तै होला, 8-9 वर्षको उमेरभन्दा अगाडि नै 5 वर्ष 6 वर्षमै मैले चाहिँ त्यो चित्र कोर्ने गर्थेँ।
भनेपछि 5-6 वर्षको उमेरमा तपाईँले कुनै पनि सीमामा नबसेर, असीमित कुनै व्याकरणमा पनि नबसेर आफूलाई मनमा लागेको कुराहरू खिच्नुभयो।
साधारण साधारण किसिमको चित्र नबसेर जब म पोखरामा थिएँ त्यस्तै किसिमले चित्र बनाउने गर्थेँ।
हजुर। अनि औपचारिक रूपमा यो शिक्षा कहिलेबाट लिनुभयो चित्रकलाको शिक्षा?
म त्यो यो जब चाहिँ म त्यो अलिकति अगाडि बढ्दै गएँ र म चाहिँ फर्स्ट सेकेन्ड अथवा थर्ड प्राइजबाट फर्स्ट हुँदै गएँ र त्यसपछि चाहिँ मलाई चाहिँ टिचरहरूले मलाई ध्रुवबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ हेड सर हुनुहुन्थ्यो, उहाँले सबैले मलाई चिनाउनुहुन्थ्यो र चिनाउँदाखेरि म चाहिँ अलिक प्रोत्साहित हुन्थेँ। अनि राजाको यस्तो ठुल्ठुलो मान्छेहरूको चित्र बनाउँथेँ, देवी देवताहरूको चित्र भित्ताहरूमा बनाउँथेँ र बनाउँदै गर्दाखेरि वाह वाह भन्थ्यो सबैले होइन, त्यो वाह वाहले नै म चाहिँ अगाडि बढेको जस्तो मलाई लाग्छ।
भनेपछि वाह वाह भन्दा भन्दै सर जानी नजानी चित्रकलाको क्षेत्रमा हाम फाल्नुभयो।
हाम फालेँ।
अनि तपाईँ काठमाडौँ चित्रकला पढ्ने क्रममा आउनुभयो, कति सालतिर आउनुभयो याद छ?
जी। यो चाहिँ नि 25 सालतिर म हाम्रो गोविन्द नारायण ज्यापु हुनुहुन्थ्यो, उहाँले चाहिँ काठमाडौँ आउनु भन्नुभयो। त्यस्तै चाहिँ किसिमले दीर्घराज कोइराला भन्ने एउटा सचिव हुनुहुन्थ्यो, काठमाडौँ आउनु अनि त्यहाँ पढ्नु भनेर भनेको थियो। त्यो हिसाबले म चाहिँ आएको थिएँ र ललितकला क्याम्पसमा मैले त्यही 25 सालतिर म जोइन गरेको थिएँ। त्यतिखेर ललितकला कलेज थियो, क्याम्पस भन्ने थिएन र त्यतिखेरदेखि म पढ्दै गएँ र त्यहाँबाट म जब सेकेन्ड इयर पास गरेँ, सेकेन्ड इयर पास गरेपछि आइएफए सेकेन्ड इयर पास गरेपछि त्यहाँ पढ्ने ठाउँ भएन र म एक्लै फर्स्ट स्टुडेन्ट नै हो। त्यहाँबाट पास गरेँ, म एक्लै पहिलो विद्यार्थी नै म नै हो।
अनि सरले नेपालमा ललित कला क्याम्पसबाट चित्रकलाको शिक्षा औपचारिक रूपमा सुरुवात गर्नुभयो। नेपालमा कति ग्रेजुएसनसम्म गर्नुभयो?
नेपालमा आइएफए मात्रै थियो र त्यसपछि मलाई चाहिँ पढ्ने धेरै प्रब्लम आयो, किनभने म तपाईँ एकजनालाई कसरी पढाउने, टिचर कहाँ राख्न सकिन्छ, यस्तो यस्तो धेरै कुरा गरेर साइन्स पढ्न जाऊ भन्यो।
हजुर।
धेरै सङ्घर्ष चल्यो शिक्षा मन्त्रालयसँग, त्रिभुवन युनिभर्सिटीसँग, हाम्रो प्रिन्सिपलहरूसँग धेरै डिस्कसन पऱ्यो त्यहाँ।
भनेपछि पिपल ढुङ्गाको काप फोरेर उम्रिन्छ भने जस्तै नेपालमा तपाईँले त्यस्तो अवसरहरू केही नपाए पनि आखिर ढुङ्गाको कापलाई फोरेर तपाईँ यहाँबाट पाकिस्तानसम्म शिक्षाको लागि पुग्नुभयो।
त्यो के भन्दाखेरि त्यसको त्यो उनीहरूलाई जे ज्यादा प्रब्लम आइसकेपछि उनीहरूले के भन्यो भने तपाईँलाई पाकिस्तानमा एउटा सिट दिन्छौँ, त्यहाँ जानु स्कल्पचरमा जाने भने ठिक छ, म जेमा भयो भने आर्ट भएदेखि म जाने। त्यसपछि म चाहिँ त्यो स्कलरसिप निकाल्यो पत्रिकामा र त्यसपछि मैले एप्लाई गरेँ। त्यसपछि म पाकिस्तान 72मा म पाकिस्तान प्रवेश गरेँ र त्यहाँ चाहिँ डिप्लोमासम्म भए तापनि मैले मास्टर डिग्री गरेर यो डिजाइनिङ, मेरो खास विषय डिजाइनिङ हो र पेन्टिङ नभइकन डिजाइनिङ विषयमा मैले प्रवेश गरेर त्यहाँ पढेर आएको।
सरले आफ्नै खर्चमा आफ्नै पैसा खर्च गरेर पढ्नुभयो अथवा राज्यले केही सरले सहयोग गर्यो?
होइन, यो चाहिँ नि स्कलरसिप पाकिस्तान गभर्मेन्टबाट स्कलरसिपमा, कल्चरल स्कलरसिपमा म गएको थिएँ।
अनि पाकिस्तानबाट सर कति सालमा नेपाल फर्किनुभयो?
म चाहिँ 78मा फर्केको, 1978मा म पाकिस्तानमा फर्केको।
अनि पाकिस्तानबाट फर्केपछि नेपाली कला क्षेत्रलाई सरले कुनै योगदान पुर्याउनु भयो अथवा नेपाली कला क्षेत्रलाई सरले समकालीन कला क्षेत्र, त्यति बेलाको समकालीन जुन साथीहरू हुनुहुन्थ्यो सरका अथवा सरभन्दा अग्रज पनि हुनुहुन्थ्यो नि, उहाँहरूले कुन हिसाबले कलाकारिता अगाडि बढाइराख्नु भएको थियो र सरले के थप्नु भयो? इट्टा थप्ने काम त गर्नुभयो, तपाईँको के थियो योगदान त्यसपछि?
हो, त्यहाँ के भयो भन्दाखेरि म जब त्यहाँबाट फर्केँ र यहाँ चाहिँ मलाई धेरै समस्याहरू आए। किन भन्दाखेरि मैले समस्या झेल्नु नपर्ने हो, गभर्मेन्टले पठाएको ठाउँमा म आएपछि मान्यता सम्बन्धी धेरै मलाई झमेलामा अलिक फसाउन लाग्यो। मलाई मास्टर डिग्री पास गरेको पनि अभिशाप जस्तो हुन लाग्यो, किनभने मलाई ललितकलामा प्रवेश गर्न दिन छानेन थियो साथीहरू अबहरूले। र त्यसपछि म चाहिँ नि सान्थिम क्याम्पसमा पढाउन गएँ। 4 वर्षपछि म फेरि त्यहाँको डिनहरूले थाहा पाएर तपाईँ चाहिँ यहाँ हिलोमा गएको भन्नुभयो।
आदरणीय दर्शकवृन्द, हामी कति पीडामा छौँ। एउटा विषयमा अध्ययन गर्छौँ, त्यसमा पनि आफ्नो एउटा कला क्षेत्र, नेपालको यस्तो चिज हो कला भन्ने जुन राष्ट्रको गहना हो, कलाकार भनेका राष्ट्रका गहना हुन् भनेर व्याख्या गरिन्छ, तर अहिले कला भनेको राष्ट्रको आवश्यकता हो, कलाकार राष्ट्रको आवश्यकता हुन्। यस्तो कलाकारलाई उपेक्षा गरेर जसले पाकिस्तानमा गएर त्यत्रो समय आफ्नो शिक्षा आर्जन गर्न समय खर्च गर्यो, त्यस्तो कलाकारलाई कलाको क्याम्पस हुँदाहुँदै पनि वञ्चित गरेर सानो ठिमीको शिक्षा क्याम्पसमा पठाइयो। यो कति विडम्बना छ कलाकारको लागि, होइन सर?
एकदम ठिक हो।
अनि तपाईँले शिक्षा क्याम्पसबाट ललित कलामा आउन त निकै पापड बेल्नु पर्यो होला, है सर?
एकदम त्यहाँनिर इन्टरभ्यूमा पनि मलाई कहिले एकचोटि इन्टरभ्यू पनि लिएन। तपाईँ चाहिँ अहिले फलाना ठाउँ जाउँ फलाना ठाउँ जाउँ भनेर इन्टरभ्यूमा भनेर त्यस्तो गर्यो र चित्र होइन भनेर पनि मान्छेहरूले चाहिँ इन्टरप्रेट गरे र लास्टमा चाहिँ अब सङ्घर्ष गर्दा गर्दा मैले पनि बुझ्दै आएँ। त्यसपछि मैले चाहिँ नि अब त म प्रोफेसर भइसक्नु पर्ने हो, तर चाहिँ म त्यति नमस्कार गर्ने मेरो चलन छैन। कसैले जानेर गर्छ भने ठिक छ, पत्रिकामा आइहाल्यो भने मैले एप्लाई पनि गरिहाल्छु र त्यो हिसाबले चाहिँ म अगाडि बढ्दै गएँ। र त्यो मैले के गरेँ भन्ने कुरामा चाहिँ नि डिजाइनिङ फिल्डमा रिभोल्युसन जस्तो आयो। मैले चाहिँ नि जिटिजेडसँग काम गरेर सफाइ सम्बन्धी धेरै काम गरेँ र त्यसपछि यो रोयल नेपाल एकाडेमी साइन्स
अनि सर चाहिँ कहिले चाहिँ ललित कला क्याम्पसमा प्रवेश गर्नुभयो, कसरी गर्नुभयो त्यो?
म चाहिँ नि ललितकला क्याम्पस 40-41तिर 2040-41तिर म त्यहाँ आएको थिएँ।
अनि सर आएपछि ललित कला क्याम्पस जुन लिगमा हिँडिराखेको थियो त्यो लिगबाट सर त्यो क्याम्पसलाई अर्को लिगमा परिवर्तन गर्न अथवा अर्को लिगमा हिँडाउन सफल हुनुभयो?
म चाहिँ नि धेरै कोसिस गरेको थिएँ डिजाइनिङलाई खोलौँ र चाहिँ नि नेपालको कमर्सियल फिल्ड भनेको चाहिँ नि एउटा कमर्सियलाइज गऱ्यो भनेदेखि यसले चाहिँ नि डिजाइनिङलाई धेरै टेवा दिन्छ भन्ने मलाई लागेको थियो र मैले त्यसमा चाहिँ नि एकदम कोसिस पनि गरेँ र त्यही हो, खुट्टा तान्ने यहाँको प्रवृत्तिले गर्दाखेरि सामान आएर पनि मैले खोल्न कठिन भयो। म एक्लै थिएँ डिजाइनिङ, अहिलेसम्म पनि म डिजाइनरको नाममा म एक्लै छु।
ललित कला क्याम्पसमा डिजाइनर भनेर राधेश्याम मुल्मीलाई चिन्न सकिन्छ।
हजुर हजुर,
नेपालमा कतिजना हुनुहुन्छ डिजाइनर?
4-5-6 जना छ होला, तर जो एजुकेसन लिएर आएकाहरू र मास्टर डिग्री गर्ने चाहिँ म फर्स्ट विद्यार्थी नै होला।
अनि सरलाई के चित्त बुझेको छ नेपालको कला जुन बाटोमा हिँडिराखेको छ? तपाईँ त मास्टर डिग्री गरेर आउनुभएको कलामा, यस्तो विडम्बना स्थिति छ। नाफा भन्ने सरहरूको एउटा संस्था छ होइन कलाकारहरूको, नाफामा चाहिँ के छ?
हजुर हजुर।
नाफामा सरले भन्नुपर्ने कुरा केही छ?
नाफामा चाहिँ नि अब त्यहाँ पनि मान्छे हेर्ने चलन आयो।
नाफा के को लागि हो सर? यो आफ्नो व्यक्तिगत मुनाफाको लागि हो कि कलाकारको नाफाको लागि?
नाफा भनेको चाहिँ नै नाफा चाहिँ खास कलाकारको उत्थानको लागि खोलिएको एउटा संस्था हो र वीरेन्द्र राजाले यसकै लागि चाहिँ खोलेको जस्तो मलाई लाग्छ। तर चाहिँ त्यहाँ के भयो भन्दाखेरि व्यक्ति व्यक्ति हिँड्न थाल्यो, आफ्नो साथीहरूको पेन्टिङ किन्ने भन्दाखेरि नेसनल आर्ट आर्ट त्यो के अरे त्यो एक्जिबिसन गर्ने हलमा चाहिँ सबैको पेन्टिङ छैन नि, नेसनल लेभललाई चाहिँ मिट गर्नुपर्ने ठाउँमा त्यो नेसनल लेभलको नभइकन केही कलाकारको मात्रै कोही चाहिँ 16-17वटा पेन्टिङ पनि छन्, कसैको एउटा पनि छैन। यस्तो किसिमको विडम्बना छ।
सर, हाम्रो कार्यक्रममा एक दिन एउटा स्तम्भ छ, जुन एक दिन दिनभर 24 घन्टा सरको कसरी व्यतीत हुन्छ?
बिहान सबेरै म ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जान्छु र 2 घन्टा मैले कसैले समय दिन्न, मेरो मोबाइल पनि अफ भएको हुन्छ होइन, र त्यहाँ ध्यानमा बस्छु र भगवान्को याद गर्छु होइन। त्यसपछि आएपछि मात्रै म क्याम्पस कहाँ जानुपर्ने अथवा के काम गर्नुपर्ने म गर्ने गर्छु। र म क्याम्पस गएर आएपछि अनि कुनै अब मिटिङ सिटिङ यताउता छ भने त्यहाँ गएर आउने गर्छु।
अनि सरलाई जुन बेला तपाईँ यो पेन्टिङमा लाग्नुभयो, ठिटो हुनुहुन्थ्यो, ठिटोबाट यहाँ यो उमेरसम्म आइपुग्नुभयो, बच्चा हुनुहुन्थ्यो, सबै पार गर्दै गर्दै आउने क्रममा पेन्टिङ गर्ने बेला कहिलेकाहीँ भित्रैदेखि गीतहरू पनि गुनगुनाउनु हुन्थ्यो होला नि?
त्यो किनभने त्यो एउटै मिडिया मात्रै फरक पऱ्यो र अलिअलि पहिलेदेखि गाउने गरेको हुनाले बिचबिचमा आउँछ। अहिले पनि एउटा रेडियो सेडियो के खोलेर म सुन्छु नसुन्छु त्यो अर्कै कुरा हो, तर गीत बजाउँदै म पेन्टिङ गर्ने गर्छु अहिले पनि
अनि भन्छ नि सर, यो पेन्टिङका कलाकारहरू भनेको एउटा आफ्नो मनको भावनालाई रङ मार्फत क्यानभासमा उतार्ने ब्रसबाट, होइन सर?
व्यक्त गर्ने। हजुर
अनि तपाईँले त्यति बेला गीत गुनगुनाउनुहुन्थ्यो कहिलेकाहीँ? अहिले सरलाई याद छ कुन गीत बढी गुनगुनाउनु?
होइन,
एउटा गीत सरले गुनगुनाइदिनु न।
जस्तो कि मैले धेरै मनपर्ने मलाई हिन्दी एउटा गीत छ, जस्तो कि एक प्यार का नगमा है, मौजों की रवानी है, जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, ना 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 ना।
हजुर सर, धन्यवाद सर। अनि एउटा कुरा सोध्न मन लाग्यो मलाई, सर ललित कला क्याम्पसमा पढाउँदै हुनुहुन्छ, ललित कला क्याम्पसको दुर्दशा त्यस्तो छ होइन सर?
हजुर हजुर,
अनि सरले कहिलेकाहीँ यो क्याम्पसको जिम्मेवार पदमा बसेर क्याम्पसलाई सुधारौँ जस्तो लाग्दैन मलाई?
मलाई त लाग्छ, हिजो पनि मैले कुरा गर्दै थिएँ, क्याम्पस चिफ मलाई बन्ने इन्ट्रेस्ट छैन, किनभने धेरै पटक उनीहरूले लट्याइसके र उनीहरूले बुझ्न सकेनन् होइन। उनीहरूले के हिसाबले हेऱ्यो होइन, या झन्डाको हिसाबले हेऱ्यो, या चाहिँ मुर्गी तार त्यहाँ टेबलमा थताउनु नथताएको हुनसक्छ, या नमस्कार नपुगेको हुनसक्छ। यो तिनवटा सर्टिफिकेट ममा अभाव छ, त्यसको कारणले हुनसक्छ।
सरसँग सँगसँगै चित्रकलाको शिक्षा ग्रहण गर्ने साथीहरू हुनुहुन्छ अथवा तपाईँभन्दा अग्रज नेपालमा तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार को हो?
मलाई शशि विक्रम शाह
अनि तपाईँ प्रभावित पनि हुनुहुन्छ उहाँबाट, शशि विक्रम शाह।
निकै राम्रो लाग्छ।
भनिन्छ चित्रकलालाई मान्छेले व्याख्या गर्ने तरिका विभिन्न हुनसक्छ, मान्छेको मनमा भावनामा जे छ त्यही अनुसार व्याख्या गर्छ।
हजुर हजुर
यी चित्रहरूमध्येबाट पनि केही उत्कृष्ट चित्रहरू अथवा तपाईँको सामुन्नेका चित्रहरूको बारेमा केही हामीलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर, संसारकै त्यस्तै छ, तर पनि खास गरी नेपालको सन्दर्भमा यो घुम्ने कुर्सीमा जब बस्छ भने त्यो धेरै हाइटमा रहेको हुन्छ, त्यसलाई देख्नको लागि तल्लो मान्छेले देख्न सक्दैन, त्यो धेरै हाइटमा भएको हुनाले। जसरी हामीले यो चित्रमा पनि हामीले यसको फेस देखेका छैनौँ।
यी भनेका नेपालका गरिब मान्छेहरू, तल्लो स्तरका मान्छे बनाएको छ यो कुर्सीमा बसेको मान्छेलाई, उसको मान्छेले खुट्टा गोडा मात्रै देख्छ, कुर्सी
गरिब व्यक्तिको अरे। हजुर हजुर, तर उसले खुट्टाले कुल्चेको पनि छ, तर यसले थाहा छैन, किनभने त्यो धेरै माथि भयो, त्यसको खुट्टा कहाँ कुल्च्यो भने पनि त्यसले थाहा पाउँदैन।
चित्रकारहरूले नेपालका धेरै आन्दोलनहरूमा 62-63 को आन्दोलन भनौँ, त्योभन्दा अगाडिका आन्दोलनमा पनि आफ्नो चित्र मार्फत देशलाई सन्देश दिइरहेका छन्, देशका तानाशाह शोषक सामन्तीहरूलाई पनि सन्देश दिइरहेका छन् होइन सर?
भाग लिएर दिइरहेछ।
चित्रमा त्यत्रो शक्ति छ, तैपनि राज्यले जहिले नि चित्रकारहरूलाई किन उपेक्षा गर्छ?
किन भन्दाखेरि अब त्यो सायद चाहिँ यो निडभन्दा बाहिर छ भन्ने उनीहरूले सोच्छ होला। जसरी बाहिर चाहिँ नि यसलाई चाहिँ जति रेस्पेक्ट गर्छ, यसको जति मूल्य चाहिँ यसको मूल्य भन्ने यति भन्ने नै हुँदैन। जुन हामीले सुनेका छौँ माइकल एन्जेलोको, लियोनार्डोको पेन्टिङहरूको कति मूल्य छ भन्ने कुरा, जसलाई चाहिँ नि प्लेनबाट लिएर जाँदाखेरि गार्ड लिएर जानुपर्ने हुन्छ, अरबौँ डलर पर्छ। तर पनि यहाँको मान्छेहरूले चित्र भन्ने चिजलाई त साधारण रूपमा उसले मान्छ। मेडिकल फिल्ड, इन्जिनियर फिल्डलाई हो भने अलिकति प्रोत्साहित गर्छ।
भनेपछि सरको नेपाल राज्यको चित्रकार कलाकारहरूप्रतिको जुन नजर छ त्यसप्रति मनै मरेर आउँछ होइन?
हजुर, बाटो बन्छ।
जस्तो सरको यहाँ एउटा चित्र छ सर, चक्र घुमिरहेको जस्तो लागिरहेछ मलाई, यो चित्रको अलिकति सर।
हजुर, यसमा चाहिँ यो चाहिँ मायाको जाल भन्ने एउटा चित्र हो, जसमा चाहिँ नि कसैले पनि हेऱ्यो भने त्यो ऐनामा मेरो मुख भन्छ, जो आए पनि मेरो मुख भन्न त मिल्दैन, ऐना ऐना नै हुन्छ। त्यस्तै यो ऐनाले हामीले छगाएको जस्तै गरेर यो जालभित्र हामी, संसारको जालभित्र हामी छौँ।
त्यो चाहिँ राम्रो गर्ने पक्ष पनि छ, नराम्रो गर्ने पनि पक्ष छ। राम्रो गर्नेमा सीमाभन्दा माथि छन्, जसको दयाको सीमै छैन, जसको आमा बुवा बच्चालाई चाहिँ खुवाउनलाई चाहिँ तत्पर छ भने अर्कोले चाहिँ मार्ने खोजिरहेको छ। त्यसकारण एउटा चाहिँ क्रुलिटीको सीमाभन्दा धेरै तल छ, एउटा चाहिँ दयाको धेरै माथि छ।
भनेपछि नि सर, तपाईँ नेपालको एकजना कुशल र वरिष्ठ चित्रकार हुनुहुन्छ। तपाईँले मलाई भनिदिनुहोस्, आदरणीय दर्शकलाई भनिदिनुहोस्, तपाईँको शैली के चित्रकलामा?
मेरो खास शैली भन्दा चाहिँ एउटा सुरियलिजम स्टाइलको हो। किन भन्दा सुरियलिजम स्टाइलमा चित्रले के गर्छ भनेदेखि एउटा सपना जस्तो कुरा त्यसमा व्यक्त गरिएको हुन्छ। त्यसमा चाहिँ हरेक चित्र त्यसमा मिक्स भएर आइरहेको हुन्छ। र त्यो यसो भन्नाले मान्छेले नबुझ्ने किसिमको होइन, बताएपछि उसले सहज रूपमा के अरे बुझ्न सक्छन्। तर अरू अरूको चित्र जस्तो हुन्छ कि यस्तै हेर्नुहोस् न तपाईँले आफै हेर्नुहोस् न भन्ने कुरा हुन्छ, त्यस्तो ममा हुँदैन। मैले बताएपछि त्यो सहजै रूपमा बुझ्न सक्छ।
भनेपछि नेपाली चित्रकारहरू यति बेलाको सन्दर्भमा व्यावसायिक भइसकेका छन्?
व्यावसायिक कुनै कुनैमा छ, तर अलिक धेरै गाह्रो छ जिउनलाई।
भनेपछि क्रिएटिभ चित्रकला र कमर्सियल चित्रकलामा के फरक छ सर?
कमर्सियल भन्नाले अरूको लागि भनेर बनाइन्छ। जुन जुन डिजाइन भने जसको fashion design, mechanical design, electronic design हुन्छ। डिजाइन भन्नाले अरूको लागि बनाइन्छ। पेन्टिङ भन्नाले मैले रङ पोखाएर यसो खन्याएर त्यहाँ राखिदिएँ भने पनि अथवा खाली राखिदिएँ भने पनि मेरो एक्सप्रेसन भन्न खोज्छ त्यसले। तपाईँलाई राम्रो लागोस् नलागोस् त्यसको त्यही मतलब हुँदैन, त्यो आफ्नो फिलिङ राखेको हुन्छ। त्यसले त्यति पनि राख्न पनि सक्छ होइन। मान्छेले अब यो म यसै भन्न सक्दिनँ, त्यो चाहिँ आफ्नो फिलिङ हुन्छ, त्यो चाहिँ अरूको लागि बनाइन्छ। यो
चित्रकलामा रङको कुरा गर्छन् सर, हाम्रो दर्शकवृन्दलाई के हो रङ, के हो क्यानभास, के हो ब्रस, त्यो
रङले पनि एउटा आफ्नो भाव छ। र पेन्टिङमा हामीले पेन्टिङ गर्दा के हुन्छ, त्यो कलर ब्यालेन्स सबै चिज हेर्नुपर्ने हुन्छ। र कुन कलर कहाँ प्रयोग गर्छ, कुनै कलर चाहिँ त्यही चाहिँ नि एउटा शुभको रूपमा लिन्छ, जस्तो कि सिन्दुरमा लगायो भने, टिका लगायो भने त्यो अलिक फ्रेस नै अर्कै देख्छ। त्यही चिज घाउ भएर यस्तो बगेको जस्तो पनि डर लाग्दो पनि देखिन्छ। र त्यो कहाँ कसरी प्रयोग गर्छ त्यसमा भर पर्दछ।
तपाईँलाई कुनै सङ्घ संस्था राज्यले सम्मान गरेको छ?
अहिले चाहिँ राज्यले यसरी ल भनेर पुरस्कार दिएको छैन, किन भन्दाखेरि यो राज्यले कला भन्ने नै चिनेको छैन।
आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा वरिष्ठ कलाकार, राष्ट्रका आवश्यकता ठानिएका चित्रकार राधेश्याम मुल्मीज्यू यतिन्जेल हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। यसका लागि वरिष्ठ कलाकार राधेश्याम मुल्मीज्यूलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
अन्तमा तपाईँ टेलिभिजन हेरिरहनुभएका दर्शकहरू जो यो कलाकारिता क्षेत्रमा आउन चाहनुहुन्छ र तपाईँको यो कलाकारिताबाट अत्यन्तै प्रभावित हुनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कुनै पनि फिल्डमा लाग्दाखेरि साधनलाई चाहिँ अलिकति अपनाउनु, साधन गर्दै जानुभयो भने तपाईँ सफलताको अगाडि बढ्दै जानु सक्नुहुनेछ। र त्यसले गर्दाखेरि तपाईँ कुन एममा जानुभयो त्यसमा तपाईँको डेस्टिनेसनमा तपाईँ पुग्न सफल हुनुहुनेछ भन्ने मलाई लाग्छ।
तपाईँसँग एउटा कुरा हामी अनुरोध गर्छौँ, तपाईँ एउटा पेन्टिङ गरिदिन सक्नुहुन्छ?
स्योर।
आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामी हेऱ्यौँ वरिष्ठ कलाकार, वरिष्ठ डिजाइनर राधेश्याम मुल्मीका चित्रहरू। राधेश्याम मुल्मीका समकक्षी कलाकारहरू राधेश्याम मुल्मीलाई कसरी चिन्नुहुन्छ? आज हामीसँग राधेश्याम मुल्मीका समकक्षी नेपालमा पोर्ट्रेट चित्रकलाका अनुयायी एवं लामो समयदेखि पोर्ट्रेट चित्रकलालाई अँगाल्दै आउनुभएका वरिष्ठ कलाकार एवं कमर्सियल आर्टिस्ट सङ्घका अध्यक्ष आइबी मल्ल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। आइबी मल्लज्यू, तपाईँ नेपालको एकजना वरिष्ठ कलाकार, त्यसमाथि पनि पोर्ट्रेट चित्रकलामा आफ्नो एउटा छुट्टै व्यक्तित्व बनाउनुभएका तपाईँले कलाकार राधेश्याम मुल्मी, जो उहाँ पनि पाकिस्तानबाट डिजाइनरमा मास्टर डिग्री गरेर आउनुभएको छ, उहाँको चित्रकलालाई कसरी व्याख्या गर्नुहुन्छ अथवा कसरी चिन्नुहुन्छ राधेश्याम मुल्मीलाई?
उहाँले रियलिस्टिक टाइपको पेन्टिङहरू गर्नुहुन्छ र त्यसमा भाव र विशेष गरी उहाँको आफ्नोपन, रङको आफ्नोपन छ जुन चाहिँ उहाँको मात्रै जस्तो मलाई लाग्छ र चित्र बनाउने शैलीमा पनि उहाँको चाहिँ आफ्नोपन छ र त्यस्तो अहिले नेपालमा गर्ने चाहिँ त्यस्तो शैलीको अथवा त्यो रङ प्रयोग गरेर चित्र बनाउने कलाकारहरू कम छन्, किनभने उहाँको चाहिँ अलिकति ग्रिन टोन, अलिकति अब येलो टोनमा त्यस्तो हुन्छ र अलिकति भावपूर्ण चाहिँ चित्रहरू।
राधेश्याम मुल्मीजीको साँच्चीकै राज्यले गर्नुपर्ने कदर गरेको जस्तो लाग्छ तपाईँलाई?
राज्यले गर्नुपर्ने कदर त कसलाई गरेको छ र, तैपनि उहाँ जस्तो एउटा भनौँ न एउटा वरिष्ठ कलाकार जो चाहिँ निरन्तर रूपमा पर्यावरण क्षेत्रमा लाग्नु भएको छ र चाहिँ आफ्नो चाहिँ सिर्जनाहरू गरिराख्नु भएको छ र त्यस्तो कलाकारलाई राज्यले चाहिँ मूल्याङ्कन पटक्कै गरेको छैन।
धन्यवाद आबी मल्लज्यू। त्यसै गरी कमर्सियल आर्टिस्ट सङ्घका कोषाध्यक्ष प्रेम श्रेष्ठ के भन्नुहुन्छ?
नमस्कार। मुल्मी सरलाई समकक्ष भन्न चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ। उहाँ मेरो सरै हुनुहुन्छ र उहाँ यस्ता कलाकार हुनुहुन्छ, उहाँको सिर्जनाहरू सर्वसाधारणले बुझ्ने सरल भाषाका हुनुहुन्छ, बनाउनुहुन्छ, सबैले बुझ्ने, प्रष्ट के बनाएको भन्ने कुरा चिन्न सक्ने र आफ्नै शैली आफ्नैपन, हाम्रो मल्ल सरले भनिसक्नुभयो, उहाँको आफ्नै शैलीको छ, कोहीबाट प्रभावित भएको जस्तो पनि लाग्दैन। उहाँको लगनशीलता र उहाँको समर्पण हामी सबैले मान्नुपर्छ। उहाँको सिर्जनालाई हामीले सकभर कला क्षेत्र मात्र नभई जनमानसमा पुर्याउने काम तपाईँहरू जस्तो मिडियाको साथीहरूले गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरू दुईजना हाम्रो यस कार्यक्रमको स्तम्भ समकक्षी विचारमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो नेपालका एकजना वरिष्ठ कलाकार जो राष्ट्रका आवश्यकता हुन् ती कलाकारसँगको साक्षात्कार कुराकानी, जसले नेपाली चित्रकलाको बारेमा, नेपाली कलाकारिताको बारेमा आफ्नो मनका भावनाहरू हामीसँग साटासाट गर्नुभयो। यो छोटो बसाइमा समुद्रमा आएर पानी लैजान खोज्नु त मूर्खता नै हुन्छ, किनभने राधेश्याम मुल्मी एउटा कलाकारिताको समुद्र हो। त्यहाँबाट एक थोपा पानी लिने मात्र प्रयास गरे, बाँकी दिनमा उहाँका अरू कुराहरूलाई तपाईँको सामु लिएर आउने बाचा गर्दछु। अर्को कार्यक्रममा यस्तै कुनै एकजना साधकको साथ आउने बाचा सहित मेरा कार्यक्रम युनिट र म कार्यक्रम प्रस्तोता उमेश सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।